कर्णालीका भन्ने टेलिभिजन कार्यक्रम मैले टेलिभिजनमा चलाएँ। म कर्णालीका अक्करे पहाडहरूमा, अक्करे कन्दराहरूमा, अक्करे भिरहरू, भित्ताहरूमा चाहिँ जब म पुगेँ, मैले त्यहाँ कर्णालीको भित्ताहरूमा कर्णालीका जडीबुटीहरू देखेँ। शिलाजीत देख्नेहरूलाई खुवाउँदा कस्तो होला त?
अब अहिले कफी भन्ने बित्तिकै हामी अङ्ग्रेजी नामहरू धेरै सुन्छौँ, अमेरिकानो, क्यापाचिनो, फ्रापाचिनो।
हो, धेरै ठाउँ चाहिँ यासेगुम्बा चिया भनेर भोटेमा चिया गर्दैनु चियालाई दिए पनि देखिन्छ। मलाई निन्द्रामा देखिने सपनाहरूसँग भरोसा लाग्दैन, जति सङ्घर्षमा देखिने सपनाहरूसँग लाग्छ। टेलिभिजन पत्रकारिता मेरो सङ्घर्षको चाहिँ ठुलो सपना छ।
हेलो एभ्रिवान, the नवीन सोको एउटा अर्को एपिसोडमा स्वागत छ। अहिले म कर्णाली प्रदेशको राजधानी सुर्खेत जिल्लाको वीरेन्द्रनगरमा छु र आज म एकदमै इन्सपाइरिङ स्टोरी तपाईँहरूसँग पस्किने जमर्को गर्दैछु। अहिले मसँग हुनुहुन्छ भौतिक मल्ल दाई। उहाँ राजनीतिक हिसाबले पनि एकदमै सक्रिय हुनुहुन्छ, उहाँको आफ्नो छुट्टै प्रभाव पनि छ र व्यावसायिक हिसाबले पनि उहाँले आफूले आफूलाई एकदमै स्थापित गरिसक्नु भएको छ। सुर्खेतमा उहाँले राम्रो आफ्नो छुट्टै एउटा गार्मेन्ट पनि सञ्चालन गरिराख्नु भएको छ, त्यसको बारेमा पनि उहाँलाई केही कुराहरू सोध्नेछु। र एएम कफी लाइब्रेरी यो अरू कफी पसलहरूभन्दा, अरू चिया पसलहरूभन्दा भिन्न लाग्यो मलाई। त्यसै कारणले गर्दाखेरि यो कफी कसरी सुरुवात भयो, यो पसलको सुरुवात कसरी गर्नुभयो, उहाँको र मेटेरियलहरू कसरी व्यवस्थापन गरिराख्नु भएको छ, कस्तो खालको कफी चाहिँ पस्किराख्नु भएको छ, त्यसै विषयमा आज दाइसँग चर्चा गर्दैछु। दाइ, हजुरलाई स्वागत छ।
एकदम धन्यवाद सँगै भाइ नवीनलाई एएम कफी एन्ड लाइब्रेरीमा स्वागत छ। विशेष गरी एएम कफी एन्ड लाइब्रेरीको ढोका नवीन भाइ जस्तै युवाहरूको लागि अझ बढी खुल्ला छ।
धन्यवाद। तपाईँले आउनु बित्तिकै मलाई यो सेवकथुन जुसबाट स्वागत गर्नुभयो। अलिअलि धेरै गर्मी त छैन सुर्खेतमा, सुर्खेत धेरै गर्मी हुने ठाउँ हो, तर तैपनि यो जुस खाना बित्तिकै मलाई एकदमै रिफ्रेसिङ फिल भयो। यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
सेवकथुन जुस कर्णालीका पाटनहरूको फेदीमा पाइने डालेचुक, विशेष गरी यसलाई हाम्रो भाषामा, हाम्रो कर्णालीको भाषामा चाहिँ यसलाई डालेचुक भनिन्छ। यो डालेचुकबाट बनेको जुस हो। हामी बाहिरको पेय पदार्थ बेच्दैनौँ। हामी बाहिरको पेय पदार्थको ठाउँमा त्यसको विकल्पका रूपमा हामीले चाहिँ यसलाई सेवकथुन जुसको रूपमा चाहिँ यसलाई डालेचुकलाई जुस बनाएर चाहिँ
ए हजुर, खोजी गर्नुभएको छ। यसमा अरू केही बाहिरको मिश्रणहरू मिश्रित छ त कि?
केही पनि छैन, बाहिरको केही पनि छैन। हाम्रोमा बाहिरको चाहिँ हामीले कुनै पनि चिज, हामीले चियाहरूमा पनि हामी सुगर होइन, हामी विशेष गरी सक्खर चाहिँ दिन्छौँ। चिया खाँदा पनि मान्छेले सुगर चाहिँ प्रयोग कमै गरोस्।
ए
यदि कोही कसैले गरिहाल्यो भने अगाडि राखिदिएका छौँ, उसले स्वैच्छिक ढङ्गले खान्छ, आफ्नो इच्छाले चाहिँ खान्छ।
आफ्नो इच्छा अनुसारले चुज गर्न पाइयो।
खास चाहिँ त्यसरी चाहिँ सुरु गरेका छौँ।
अहिले एकदमै कम्पिटिसन बढिरहेको छ। तपाईँलाई चाहिँ अर्ग्यानिक चिया कफी अथवा कफी एन्ड लाइब्रेरीको सुरुवात गर्छु भन्ने यो एउटा मोटिभेसन चाहिँ कहाँबाट आयो?
यस्तो नवीन भाइ, सपना देख्नेहरू धेरै हुन्छन्, तर सपनालाई कर्ममा बदल्नेहरू कमै हुन्छन्।
धेरै छन् हो, कमै हुन्छन् हो।
म चाहिँ मेरो यसको पार्ट चाहिँ फरक छ। म खास चाहिँ बिजनेस पढेर अथवा बिजनेस गरेर म यहाँ आएको चाहिँ होइन। म टिभी जर्नालिस्ट हो। मेरो योसँग मेरो टेलिभिजन पत्रकारिताको काहीँ न काहीँ टेलिभिजन पत्रकारिताले यता चाहिँ डोर्याएको हो। कथा कर्णालीका भन्ने टेलिभिजन कार्यक्रम मैले टेलिभिजनमा चलाएँ। म कर्णालीका अक्करे पहाडहरूमा, अक्करे कन्दराहरूमा, अक्करे भिरहरू, भित्ताहरूमा चाहिँ जब म पुगेँ, मैले त्यहाँ कर्णालीको भित्ताहरूमा कर्णालीका जडीबुटीहरू देखेँ, त्यसको सुगन्ध देखेँ। त्यसको सुगन्धमा मैले सपना भरेँ।
जो कसो राम्रो।
त्यसपछि मलाई लाग्यो अब मैले कर्णालीलाई चाहिँ किन बजारसम्म नलिने, मैले मेरो क्षमताले जति भ्याउँछ त्यहाँसम्म चाहिँ मैले गर्छु। र मैले त्यो सजिलो पुल चाहिँ मैले के पाएँ, यही हर्बल टी र जुसको रूपमा मार्केटमा सजिलो ढङ्गले चाहिँ मान्छेको जिब्रोसम्म सबभन्दा ठुलो कुरा चाहिँ मान्छेको स्वाद रहेछ।
हो।
चाहे त्यो सपनाको स्वाद होस्, चाहे त्यो विपनाको स्वाद होस्, चाहे त्यो भविष्यको स्वाद होस्, चाहे त्यो वर्तमानको स्वाद होस्, मैले त्यो स्वादको रूपमा चाहिँ मैले त्यो चियाको बाटो अँगालेँ।
हो।
र म एएम कफी एन्ड लाइब्रेरी मार्फत यसलाई पुल बनाएर कर्णालीको स्पेसल हर्बल टीहरू अहिले पनि हामीसँग 12-15 प्रकारको चियाहरू छ, कर्णालीकै जडीबुटीको चिया छ।
हजुर,
त्यो चिया चाहिँ हामीले बजारसम्म
त्यही त, म आफै कर्णाली जाजरकोटमा जन्मिया मान्छे, कर्णालीकै भूगोलबाट बिलोङ गर्ने मान्छे। मलाई अहिले पनि यहाँ धेरैवटा तपाईँले यहाँ 15वटा 16वटा राख्नु भएको छ, यीमध्ये धेरैको स्वाद म आफैलाई पनि थाहा थिएन।
तपाईँको यो कफी सपबाट चाहिँ यसको स्वाद रसपान गर्ने एउटा चाहिँ हामी मौका पाएँ मैले, एकदमै खुसी लागेको छ। अघि तपाईँले पत्रकारिताको जर्नलिजमको कुरा जोड्नुभयो, तपाईँ त लामो समय जर्नलिजम गरेर आउनुभयो मान्छे, 10-12 वर्ष नै तपाईँले समय दिनुभयो, समय बिताउनु भयो। एक्कासी त्यो पार्टलाई चट्ट छोडेर तपाईँ यो व्यवसायमा चाहिँ कसरी होमिनु भयो त? त्यो त लामो समयको यात्रा थियो।
मलाई के लाग्छ भने नवीन भाइ, सपनाहरू निन्द्रामा होइन सङ्घर्षमा देखिन्छ। सङ्घर्षमा सिर्जना हुन्छन् सपनाहरू, त्यो निन्द्रामा चाहिँ सिर्जना हुँदैन। मलाई निन्द्रामा देखिने सपनाहरूसँग भरोसा लाग्दैन जति सङ्घर्षमा देखिने सपनाहरूसँग लाग्छ। टेलिभिजन पत्रकारिता मेरो सङ्घर्षको चाहिँ ठुलो सपना थियो। त्यो सङ्घर्षको सपनाले चाहिँ मलाई आज यो सिर्जनामा पुर्यायो। यो मेरो सिर्जना हो, केही पनि होइन। मैले यसमा क्रिएसन थपेको हुँ, बुट्टा थपेको हुँ। कर्णाली पृथ्वीको एकदम भर्जिन स्वर्ग हो। आज पनि कर्णालीको समाज, कर्णालीको सभ्यता, कर्णालीको प्रोडक्ट म भन्छु थाहै छैन।
मान्छेलाई थाहै छैन।
एकदम यसलाई एउटै कर्णालीको चाहिँ वस्तुलाई मैले नेपालकै मार्केट, नेपालकै बजारसम्म पुर्याएँ भने मात्रै पनि मलाई लाग्छ त्यो मेरो सपना पुरा हुन्छ। तर म त्यो सपना पुरा गरौँला नगरौँला, तर सुरुवात चाहिँ गर्नुपर्छ भनेर चाहिँ मैले एएम कफी एन्ड लाइब्रेरीमा चियाको पहिलो शीर्षकमा नै शिलाजित चिया भनेर मैले राखेँ। शिलाजित यस्तो चिज हो, सबैभन्दा देशका अक्करे पहाड कहाँ पाइन्छन्? कर्णालीमा, जहाँबाट हेर्दा शिरमा भएको टोपी तल खस्छ।
कर्णालीमा।
धेरै मान्छेले त्यो अक्करे पहाडहरू हेर्न सक्दैन, त्यही ठाउँमा पाइन्छ शिलाजित।
हो, सक्दैनन्। हो।
त्यही शिलाजितलाई ल्याएर चाहिँ मैले यसलाई शिलाजित देख्नेहरूलाई खुवाउँदा कस्तो होला त, देख्नेहरूलाई खुवाउँदा कस्तो होला, खुवाउनेहरू जसले चाहिँ खान्छु भनेर सपना देखिरहेछ, शिलाजित कस्तो हुन्छ त्यसको स्वाद थाहा पाउँछु भनेर चाहिँ कल्पना गरिरहेछ, उसलाई चाहिँ यो स्वाद चखाउँदा के होला त भनेर खास चाहिँ मैले मेरो व्यवसाय, मेरो जीवनको, यो मेरो जीवनयापन हो, मेरो जीवनयापनको माध्यमको रूपमा चाहिँ यसले मलाई यसलाई चाहिँ मैले शिरोधार्य गरेँ।
हो, थाहै छैन। हो, हो।
शिलाजित चिया, घोडे मच्छे, गर्दैनो चिया, यार्सा गुम्बा चिया।
त्यही त, यहाँ हामी लाली गुराँसलाई फुल मात्रै सम्झिन्छौँ होइन?
बिल्कुल
तपाईँले चिया बनाएर बेचिराख्नु भएको छ। लाली गुराँस चियाको डिमान्ड कस्तो छ अहिले?
एकदम लाली गुराँस चिया झन् राम्रो छ, राष्ट्रिय फुल हो हाम्रो नेपालको।
हो,
यो चिया चाहिँ मैले मान्छेले फुलको रूपमा मात्र लिन्छन्, इन्जोयको रूपमा मात्र लिन्छन्, थाहै छैन
धेरैजनालाई थाहै छैन यो पनि जडीबुटी हो, यसले पनि धेरै फाइदा गर्छ भन्ने कुरा त।
एकदम। यसलाई चाहिँ चियाको रूपमा, ऊर्जाको रूपमा मैले चाहिँ मार्केटमा जस पुर्याउने अवसर चाहिँ पाएको छु।
अब अहिलेको तपाईँको बजारको ट्रेन्ड हेर्नुहुन्छ भने चिया चुरोट भनेको चाहिँ फेसन बनेको छ।
एकदम।
मान्छेलाई कुल देखिनलाई हातमा चिया र चुरोट राखेर हिँड्ने जमात धेरै छ अहिले पनि, हाम्रै वीरेन्द्रनगरमा धेरै ठाउँ देखियो। तर यो जमातको बिचमा तपाईँले चाहिँ कुनै पनि चुरोट बेच्दिनँ म, कुनै पनि बाहिरको कुराहरू बेच्दिनँ म, सबै मेरो लोकल रिसोर्सेस जति पनि जे जे पाइन्छ त्यहीलाई मात्रै ल्याएर बेच्छु भन्दै गर्दाखेरि के कस्ता च्यालेन्जेसहरू भोग्नु पऱ्यो? मान्छेहरूको पहिलो रियाक्सन के थियो तपाईँले यस्तो खालको संरचना बनाउँदै गर्दाखेरि, यस्तो आइडिया ल्याएर चाहिँ बजारमा उपस्थित हुँदै गर्दाखेरि मान्छे आफन्तले के सल्लाह दिएको थियो तपाईँलाई?
सुरुमा मैले जब यो सेटअप गर्न थालेँ, मेरो यो काठ पनि हाम्रै ठाउँतिर पाइने सल्लोको काठ हो।
सल्लोको, हो हो हो।
मैले काठहरू यो सबै चाहिँ आफै सेटअप गरेँ। उनीहरूलाई लाग्दै थियो कि अफिस सेटअप गर्दैछ भन्ने लाग्दै थियो। त्यसपछि मैले चियाको चाहिँ जब कफी लाइब्रेरीको बोर्ड राखेँ, के लाइब्रेरी पनि रहेछ र भन्ने टाइपको चाहिँ मान्छेलाई चाहिँ त्यो फिल भइरहेको थियो।
बोर्ड राखियो, हो।
त्यसपछि मैले चियाको चाहिँ जब चाहिँ मेनु चाहिँ सार्वजनिक गरेँ, त्यसपछि मान्छे चाहिँ आकर्षित, अलिकति मान्छेहरूलाई चाहिँ के फिल भयो भने यसले के गर्न खोजिरहेको हो, मार्केट एकातिर छ, यो चाहिँ उल्टो दौडिरहेछ त भन्ने भयो।
उल्टोतिर हो,
यस्तो नामै नसुने चिया पनि के खान्छ होला र भन्ने चाहिँ मान्छेहरूलाई भयो। यस्ता थुप्रै चाहिँ गन्थन मन्थनका बिचबाट मैले सुरु गरेँ। र त्यसमा अर्को चुनौती चाहिँ के थपियो भने चिया र चुरोट चाहिँ मान्छेले सारथी ठान्छ होइन, कफी बिनाको पनि चुरोट बिनाको पनि कफी हुन्छ र चुरोट बिनाको पनि चिया हुन्छ र।
हो। कफी हुन्छ, चुरोट चिया हुन्छ र, हो।
मान्छेहरू आएर कति मान्छेले चाहिँ मलाई सोधे, अब त ठिक छ चुरोट चाहिँ भएन भन्दै थिए। मैले भने म स्वाद, ऊर्जा र ज्ञान बाँड्ने प्लानमा छु।
हो।
बिजनेसकै लागि बिजनेस, मैले स्वाद, ऊर्जा र ज्ञानको बोर्ड राखेर म मद्यपान र धुम्रपान बेच्दिनँ होइन।
इथिक्सभन्दा बाहिर गयो।
चिनी अरू त अलिक परै जाउँ, मैले चिनी पनि यहाँ चाहिँ सुगर पनि मैले चाहिँ यहाँ स्वैच्छिक राखेको छु, तर हामी चियामा सुगर भेट्दैनौँ, हामी सक्खर दिन्छौँ होइन। भर्सक चाहिँ के हो भने हामीले दिने व्यवसायबाट मान्छेलाई केही न केही ऊर्जा प्रदान होस्। कोही यस्तो मान्छे आओस्, तनावयुक्त मान्छे आएर यहाँ तनावमुक्त होस्, तनावमुक्त मात्र होइन, उसको शरीरले खोजेको चिज पाओस्, जहाँ उसले पैसा फाल्छ, जहाँ उसले चाहिँ आफूले पैसा फालेर, अहिले त पैसा फालेर विष किन्नु जस्तो इन्भाइरोमेन्ट छ, वायु प्रदूषणले एकातिर, हाम्रो खानपानमा भएका समस्याहरूले गर्दा त्यस्तो चाहिँ अवस्था मार्केटमा छ।
हो, त्यस्तै बनिसक्यो।
त्यो बिचमा चाहिँ कम्तीमा पनि मान्छेले मेरो क्याफेमा आएर स्वाद, ऊर्जा र ज्ञान पैदा गरोस्। पुस्तकै नपढ्ने मान्छेले पुस्तकको शीर्षकमा नजर ठोकाएर जाओस्,
ठोकाएर जाओस्, पढोस् नपढोस्,
पढोस् नपढोस्, एकपटक ए त्यो पुस्तक त मैले त्यहाँ देखेको थिएँ, ऊ अर्को दिन आउँदा त्यो पुस्तकको कभर हेरेर जाओस्, होइन, र उसको बानी बसोस्, त्यसपछि उसले पुस्तक पढ्न थालोस्।
हेरेर जाओस्
मैले त्यो कल्चर पनि विकास गरौँ र त्यो सँगसँगै उहिले खाने चियाले उसको शरीरले ताजगी दियोस् भन्ने हिसाबले नै मैले डिफ्रेन्ट बाटो रोजेँ। चुनौती छिचोलिरहेकै छु, चुनौतीकै भङ्गालो।
त्यही त, अब अहिले कफी भन्ने बित्तिकै हामी अङ्ग्रेजी नामहरू धेरै सुन्छौँ, अमेरिकानो, क्यापाचिनो, फ्रापेचिनो, यस्ता खालका नामहरू हामीले आफैलाई त्यो थाहा होस् नहोस् तर पनि त्यो अर्डर गर्दाखेरि मजा आओस् भनेर पनि अर्डर गर्ने अहिलेको चलन छ। तर तपाईँकोमा शिलाजित चिया, मोरिङ्गी चिया, यस्ता थुप्रै वनस्पतिका चियाहरूको मेनु त्यसरी भरिएको छ। यो गर्दै गर्दाखेरि तपाईँहरूले चाहिँ यो खालको तरिकाले आउँदै गर्दाखेरि नयाँ कुरालाई, यो त नयाँ सुरुवात थियो नि त, मार्केटको लागि पनि नयाँ थियो, मार्केटले कति छिटो स्वीकार्दो रहेछ?
थाहा नपाउन्जेल हो, हरेक मान्छेले अमृत खोजिरहेकै हुन्छ, अमृत खोज्दा विषसम्म पुग्ने हो।
हो हो हो, खोजी त अमृतकै हुन्छ,
खोजी अमृतकै हुन्छ। हरेक मान्छेले स्वर्गको लागि नर्कको बाटो हिँड्ने हो, अमृतको लागि मान्छे विषको बाटो हिँड्ने हो। मलाई सुरु सुरुमा लागिरहेको थियो मेरो अफ रोड छ, माथिल्लो तला छ, फर्स्ट फ्लोर छ।
माथिल्लो तला
धेरै मान्छेले कस्तो ठाउँ चाहिँ चिया पसल खोल्यो भने सिधै जान पनि नसकिने, सिधै देख्न पनि नसकिने, धेरै चुनौतीहरूको बिच, चुनौतीहरूको जालोको बिचबाट चाहिँ मैले सुरु गरेको थिएँ।
चुरोट पनि
सुरु सुरुमा आफूलाई पनि कहिलेकाहीँ फेरि एक्लै हुँदा हो मैले हो कि क्या हो, उनीहरूले भनेको जस्तै गरेँ कि भन्ने लाग्थ्यो। समय बित्दै गयो, मान्छेहरू जब चाहिँ यसको स्वाद लिन थाले त्यसपछि मैले कल्पना गरेको भन्दा राम्रो मान्छेहरूको उपस्थिति पाएँ, राम्रो फिडब्याक पाएँ, प्रतिक्रिया पनि उहाँहरूले त्यही अनुसार दिनुभयो। बिजनेसमा मलाई के लाग्छ भने उद्यमशीलता भरोसा हो, विश्वास हो।
हो।
मैले मेरो भरोसाले चाहिँ गरेको थिएँ, यो चाहिँ मेरो विश्वास। म फरक बाटो हिँडेको छु, फरक बाटो हिँड्दा चुनौतीको बाटो हिँडेको छु, किनकि यो बाटो मैले आफैले खनेको बाटो
हो, हो।
जसरी भए पनि चाहिँ म लक्ष्यमा पुग्नुपर्छ भन्ने सोचिरहेको थिएँ। अहिले चाहिँ राम्रो छ, धेरै
मान्छेलाई बुझाउन कति गाह्रो रहेछ यो कुरा, यसको बारेमा चाहिँ नलेज पहिला सुरुमा त एजुकेट गर्नुपर्ने रहेछ क्या कस्टमरलाई, त्यो बुझाउन कति गाह्रो रहेछ हजुर?
एकदम सबैभन्दा ठुलो चाहिँ चौतारी बनाउन गाह्रो। जब चौतारी बन्छ त्यहाँ डिस्कस आफै हुन्छ। मैले मेरो एएम कफी एन्ड लाइब्रेरी चौतारी बनाएँ।
चौतारी बनाइदिनु।
यहाँ एकदम बौद्धिक तबका पनि आउनुहुन्छ, सबै थोक सबै प्रकारका रेस्पेक्ट हाम्रो गेस्टहरू आउनुहुन्छ, अतिथि देवो भव भन्छु म, एकदम आउनुहुन्छ। उहाँहरू आफै ह्याप्पी हुनुहुन्छ, उहाँहरू आफैले मोटिभेट गर्नुहुन्छ, मैले गर्नु पर्दैन, यहाँ हामीले गर्नु पर्दैन। मलाई चाहिँ त्यसपछि सजिलो के भयो भने कर्णालीलाई बुझ्नेहरू, कर्णालीलाई बुझाउने चाहनेहरूको जमघट यहाँ हुन्छ, उहाँहरू आफैले बुझाउनुहुन्छ। त्यसपछि चाहिँ मलाई
नत्र झट्ट हेर्दाखेरि त अमलाको पनि चिया हुन्छ र भन्नेवाला जेनेरेसन छ नि त अहिले त। यस्तो अवस्थामा उनीहरूलाई चाहिँ बुझाउन आफैमा कठिन कुरा पनि हो कि।
एकदम अमलाको पनि चिया हुन्छ र अमलाको पनि जुस हुन्छ र अस्ति चाहिँ यहाँ एकजना भन्नुहुन्थ्यो बेलको पनि जुस हुन्छ र बेल त यो पूजापाठमा गरिने पाप हो भन्दै थिए। भर्खरको भाइ एकदम पछि त्यसपछि बेलको जुस उनले ओहो नयाँ रहेछ यो चाख्नु पऱ्यो भनेपछि उहाँले जब स्वाद लिनुभयो, वा गजब हुँदो रहेछ नि, हामीलाई थाहै छैन हाम्रो पाखाहरूमा बेलका डल्लाहरू आफै चाहिँ खेर गइरहेको हुन्छ, झरिरहेको हुन्छ।
झरेर
हामीले त पैसो झारिरहेको छौँ, हाम्रो त सम्पत्ति त्यतै झरिरहेको छ।
अब यार्सागुम्बा हामी यति महँगो जडीबुटी भनेर त चिन्छौँ, तर यसलाई हामीले चिया बनाएर पनि खान सक्छौँ, यसलाई चाहिँ हामीले सही तरिकाले युज पनि गर्न सक्छौँ भन्ने कुरा कसैलाई थाहै छैन। यहाँ तपाईँले यार्सा गुम्बा चिया राख्दै गर्दाखेरि मलाई ठ्याक्क झसङ्ग भयो कि यार्सा गुम्बा त हामीले सट्ट खानेवाला अथवा घोटेर खानेवाला भनेर भन्छन् नि त होइन, दुधमा मिसाएर खाने, तर चिया स्पेसल्ली चिया नै बन्छ भन्ने कुरा हामीलाई पनि थाहा छैन। त्यही भएर यो खालको जुन स्कुलिङ तपाईँले गर्दै हुनुहुन्छ यसले फ्युचर जेनेरेसनलाई एकदमै हेल्प पनि गर्छ जस्तो लाग्छ। र यी सबै कुराहरू गरिरहँदाखेरि यसको यो र मेटेरियलहरू व्यवस्थापन गर्न कति गाह्रो छ? आफै जानुपर्छ कि त्यहाँको लोकल्सहरूले चाहिँ यहीँसम्म पुर्याइदिनुहुन्छ?
सुरु सुरुमा मलाई गाह्रो भयो। मलाई पहिलो कुरा मेरो कन्सेप्ट अनुसार जाने हो कि होइन, मैले र मेटेरियलहरू पाउने हो कि होइन, मलाई त्यो चुनौतीको विषय थियो। मैले करिब करिब एक वर्ष मैले त्यही प्रोडक्टकै बिचमा लागेँ। मलाई चाहिँ पुग्छै पुग्दैन त, मैले सुरु गरेँ भने फेरि बिचमै धोका लगाउनु पर्ने अवस्था नआओस् भनेर चाहिँ म त्यसको एकदम गहिरो अनुसन्धानतिर लागेँ। कर्णालीका मान्छेहरू एकदम उद्यमशील छन्।
हो।
अहिले पनि डोल्पा, जुम्ला, हुम्ला, मुगुका मान्छेहरूले यो चिज राम्रोसँग निहालिरहेछन्। र मेटलहरू प्रशस्त पाउँछ। अहिले त शिलाजित पनि यहीँ पुग्छ। हामीलाई डोल्पाबाट यार्सा गुम्बाकै कुरा अगाडि हाम्रो भाइले चाहिँ जुन गर्नुभयो, यार्सा गुम्बा सुन हो, कर्णालीको सुन हो।
हो।
हामीले यसलाई चाहिँ धुलो बनाएर यहाँ चियाको रूपमा बेचिरहेछौँ होइन। अब धेरै ठाउँ म हेर्छु यार्सा गुम्बा पाइने ठाउँमै पाइने गर्दैनौँ र घोडेमच्चे भन्ने छ।
हो।
धेरै ठाउँ चाहिँ यार्सा गुम्बा चिया भनेर घोडेमच्चे र गर्दैनौँ चियालाई दिया पनि देखिन्छ। हामीले त्यो चिया चाहिँ यहाँ छुट्टै गरिरहेछौँ। हामीसँग त्यो चाहिँ अझ छुट्टै फ्लेभरको चिया छ त्यो। हामीले चाहिँ यार्सा गुम्बाको स्पेसल धुलो त्यसलाई किनेर धुलो बनाएर त्यही धुलोको स्वाद चाहिँ हामीले चियाको रूपमा दिइरहेछौँ। यसले दिने ताजगी, मान्छेहरू आउनुभयो भने चियाको धुलोको यसरी चाहिँ जब पिउनुहुन्छ, वाह यो भयो त यार्सा गुम्बा, कस्तो फिलिङ्स दियो, आनन्द दियो भन्नुहुन्छ।
हो।
सबैभन्दा ठुलो कुरो मलाई अनुभूति हो जस्तो लाग्छ। उहाँहरूलाई यहाँभित्र पस्दा जुन भाइब आउँछ त्यो भाइबले दिएको खुसी हो जस्तो लाग्छ।
हो।
स्वाद भन्ने कुरा त मनको भाव हो, मनको भाइब हो, मनको अनुभूति हो।
हो। हो।
आजसम्म आउने जति चाहिँ गेस्टहरू, जति पाहुनाहरू हुनुहुन्छ, उहाँहरूले दिने ऊर्जा पनि अहिले मलाई यो कफी लाइब्रेरीले दिने ऊर्जाभन्दा बढ्ता छ। राम्रो चाहिँ साथ दिइरहनु भएको छ र र मेटलहरू पनि उहाँहरूले आफैले पनि ल्याइदिनुहुन्छ।
हो।
अहिले त चाहिँ मलाई खोज्नु पर्दैन। सुरु सुरुमा चाहिँ अलिअलि चाहिँ समस्या भइरहेको थियो, आफै पुग्नुपर्ने, भन्नुपर्ने, यसरी बनाऊ भन्नुपर्ने। जस्तो मैले कुकिजहरूको बिचमा मैले अलिकति दुःख पाएँ। गहुँ, जौँ, फापर, कोदोको चाहिँ मैले कुकिजहरू बनाएर ग्राहकहरूलाई दिएँ। जस्तो हिमाली मकैको खाजा बनाएर दिएँ एकदम आफै।
ए, कुकिज पनि आफै उत्पादन गर्नुहुन्छ कि? ओके।
त्यसपछि मैले चाहिँ त्यो बनाउन दिएँ। बनाउन दिइसकेपछि उहाँहरूले अलिकति प्रोडक्ट चाहिँ हामीले भनेको जस्तो लेभलको नबनाएपछि मैले केही समय बेचेँ। त्यसपछि फेरि चाहिँ अलिक स्ट्यान्डर्ड बनाउनु पऱ्यो होइन, मान्छेलाई खाँदा पनि आनन्द आओस् होइन, त्यसलाई चाहिँ एकदम देखियोस् भनेर चाहिँ मैले भने र बनाउनु भयो।
हो। आनन्द आओस्, हाइजेनिक देखियोस्।
हामीले त्यो कुकिज पनि चाहिँ हामीले गहुँ, जौँ, मकै, फापरको कुकिजहरू बेचिरहेछौँ। एकदम राम्रो गइरहेछ। हिमाली मकैहरू छ होइन, हिमाली मकैहरू खानुहुन्छ, आउनुहुन्छ। कैयौँ मान्छेलाई कर्णाली के हो भन्ने छ, ओहो कर्णाली भन्ने छ, आहा कर्णाली भन्ने छ। कैयौँलाई फेरि कर्णालीलाई दुखान्त कर्णालीको रूपमा पनि चाहिँ मान्छेले परिभाषित गरिरहेछ।
हो। धेरै जस्तोले अहिले अझै पनि एकदमै विकट कर्णाली भनेर नै चिन्ने गर्छन्, तर सम्भावनाको बारेमा बोलिदिने, सम्भावनाको बारेमा चाहिँ मान्छेहरूसँग पुऱ्याइदिने मान्छे एकदमै कम छन्।
बिल्कुल एकदम
त्यही भएर समाजमा कसले के गर्यो भन्ने कुरा चाहिँ उसले गरेको कर्मबाट देखिन्छ। हजुरले जे गरिराख्नु भएको छ यसले त मान्छेको दृष्टिकोण परिवर्तन गर्दैछ नि त। कर्णालीमा यत्रो सम्भावना रहेछ, ल हेर्नुहोस् त, जो मान्छेले यी सबै कुराहरू उत्पादन गर्न सक्छ अथवा खोजी गरेर ल्याउन सक्छ, उसले बजार त पायो, उसले एउटा अनुभव पायो, एउटा ठाउँ पायो। त्यसैले हामीले कुनै एउटा व्यक्तिले आफ्नो तर्फबाट गर्न सक्ने योभन्दा ठुलो काम हुन सक्छ जस्तो मलाई लाग्दैन कि, किनकि हामीले एउटा औद्योगिकरणको सुरुवात गर्दैछौँ नि त।
बिल्कुल बिल्कुल एकदम
त्यसैले तपाईँको काम एकदमै सराहनीय लाग्यो। त्यही भएर मैले अस्तिको पटक पनि हाम्रो भेट भयो, दोस्रो पटक होला सायद हाम्रो यो मिटिङ, त्यो बेला सायद केही माहौल मिलेन, त्यति बेलै मलाई तपाईँसँग कुराकानी गर्न चाहिँ एकदमै रहर लागेको थियो।
एकदम एकदम।
र अब यो तपाईँले कतिको स्केल गर्न सक्छु जस्तो लाग्छ व्यापारिक हिसाबले हेर्दाखेरि?
मेरो ड्रिम छ उद्यमशीलता सपना देख्ने बाटो हो। मेरा केही सपनाहरू छन्। 2 वर्षभित्र नेपालकै 2 ठाउँ मैले यही चिया बेच्न पाएँ भने, 5 वर्षभित्र 5 ठाउँमा मैले यही चिया बेच्न पाएँ भने मैले कर्णालीको मार्केट र मैले बुझेको कर्णाली को सार्थकता हुनेछ।
हो।
अर्थात् जीवनमा दुईवटा चिज निकै प्यारा हुँदो रहेछ, एउटा आमाको काख, एउटा चाहिँ नाभि गाडिएको भूमि।
हो।
मेरो भूमि गाडिएको, मेरो पुर्खौँदेखि मेरोसम्मको नाभि गाडिएको भूमिको माया नहुँदो हो त म यो प्रोडक्ट अथवा मैले मेरो कर्मको उयो बनाउँदैन थिएँ। मेरो केही सपनाहरू छ, म एराउन्ड 2 इयर्स 5 इयर्ससम्म जाँदा यसलाई कति लान सक्छु अथवा कति पर जान सक्छु त्यो समयले बताउला। त्यो सपना छ, अलि परसम्म पुर्याउँ। कर्णालीका स्पेसल चियालाई चाहिँ अलि परसम्मका मान्छेहरूले त्यसको स्वाद चाखुन् र त्योसँगै कर्णालीको स्वाद चाखुन् भन्ने चाहिँ सपना छ।
हो।
हेरौँ, त्यो कर्मले निर्धारण गर्ला।
कर्म राम्रो गर्नुभयो भने अवश्य तपाईँका सपनाहरू पनि सफल हुन्छन्। तपाईँले सँगसँगै गार्मेन्ट पनि सञ्चालन गर्दै हुनुहुन्छ।
एकदम।
गार्मेन्ट चाहिँ कस्तो चलिरहेको छ, त्यहाँ के के उत्पादन भइरहेको छ, कतिजनाले रोजगार पाइरहेछन्?
गार्मेन्ट छ, गार्मेन्ट चाहिँ मैले खास कर्णालीमै केही चाहिँ गर्नुपर्छ, अलिकति कर्णालीमै उत्पादन गरौँ न त, कति चाहिँ यही सामान लिनको लागि हामी किन चाहिँ काठमाडौँ धाउनु पऱ्यो अथवा अलिक पर किन पुग्नु पऱ्यो, काठमाडौँमै गरौँ न त भनेर मैले गरेँ।
हो। किन जानु पर्यो? हो।
र मेरो गार्मेन्टको प्रकृति पनि फरक छ। मैले चाहिँ विशेष गरी चाहिँ महिलाहरूलाई अलिकति फोकस गरेर मेरो म्याडम को नेतृत्वमा मैले चाहिँ अपरेसनको हिसाबले म्याडमलाई जिम्मा दिएर मैले महिलाहरू त्यो पनि समाजमा अलिकति काहीँ न काहीँ चाहिँ प्रताडित जस्तो द्वन्द्व हिंसामा पीडित महिलाहरूलाई त्यहाँ काम गर्ने अपर्च्युनिटी दिने गरी चाहिँ मैले गार्मेन्ट गरेँ।
हो।
हामीसँग एराउन्ड चाहिँ 15-16 जना महिलाहरू चाहिँ हामीसँग हुनुहुन्छ, उहाँहरूले काम गरिरहनु भएकै छ। मेरो म्याडमले सबै कुराको चाहिँ त्यहाँ हेर्नुहुन्छ। महिला विशेष मात्रै छ, त्यहाँ पनि द्वन्द्व पीडित महिलाहरू, हिंसा पीडित महिलाहरू, जसले हामीले दिएको रोजगारीले उनीहरूको चुलो बलोस्, उनीहरूको जीवन चलोस्, चुलो बलोस्, जीवन चलोस् भनेर गार्मेन्ट चाहिँ हामीले विशेष गरी त्यहाँ चाहिँ हामीले स्कुलका हाउस ड्रेसहरू, ट्र्याक सुटहरू, गेम ड्रेसहरू चाहिँ हामीले बनाउने गरिरहेछौँ।
हजुर।
राम्रो छ।
त्यो र मेटेरियल चाहिँ बाहिरबाट आउँछ त्यसो
कहिलेकाहीँ एकदम र मेटेरियल चाहिँ बाहिरबाट ल्याउँछ, बनाउन चाहिँ सबै यतै हुन्छ, सबै बन्छ।
यहीँ भन्छ। ओके, त्यो पनि राम्रो चलिरहेको छ अहिले त।
एकदम राम्रो छ, सन्तुष्ट छु।
भनेपछि कर्णालीमा केही गर्न सकिँदैन भन्ने एउटा अथवा नेपालमै केही गर्न सकिँदैन भन्ने सन्देश सबैतिर फैलिएको छ अहिले। तर यसै बिचमा पनि गरेपछि हुन्छ है भन्ने एउटा सकारात्मक सन्देश तपाईँहरूले दिइराख्नु भएको छ। त्यसको लागि एकदमै हामी कृतज्ञ छौँ, किनकि हामी पनि कर्णालीमै भविष्य खोज्न सकिन्छ कि भन्ने पोजिटिभ त्यो भाइस पाइराखेका छौँ क्या, तपाईँहरूलाई देखेर नै हामी पनि सिक्दैछौँ।
एकदम एकदम।
त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरू पनि जतिजना पनि यहाँ हुनुहुन्छ, हामी उहाँ आफैमा एउटा इन्सपिरेसन हो क्या। धेरैजनाले उहाँबाट धेरै कुरा सिक्नुपर्ने छ, उहाँका थुप्रै कथाहरू बाँकी छन्। मैले त भर्खर भर्खरै उहाँलाई चिनेको छु, अझ धेरै कुरा त उहाँको बारेमा बुझ्न बाँकी छ। त्यसैले उहाँसँग म एउटा लामो फुल एपिसोड पोडकास्ट हाम्रो आउने नै छ, त्यो चाहिँ हामीले अहिले पेन्डिङमा राख्यौँ, केही समयका लागि चाहिँ होल्ड गरेर राखेका छौँ। तपाईँहरू सुर्खेत भ्यालीभित्र हुनुहुन्छ अथवा सुर्खेत आउँदै हुनुहुन्छ भनेपछि एएम कफी एन्ड लाइब्रेरी खजुरा चोकमा ट्याक्कै लोकेसन उहाँ दाइले भनिदिनुहुन्छ, यहाँ आउनुहोला, भिजिट गर्नुहोला। मजासँगले अर्ग्यानिक कुरामा पनि यति पावर हुन्छ, किनकि हामीले कफी चिया खाने भनेको एनर्जीको लागि हो, ऊर्जाको लागि हो। र त्यो ऊर्जा वास्तविक हो कि फेक हो भन्ने कुरा बजारको कुरा खानुहोस् र अर्ग्यानिक कुरा खानुहोस्, त्यसमा तपाईँहरूले भिन्नता पाउनुहुन्छ। जाँदा जाँदै हजुरले आफ्नो कस्टमर्सहरूलाई अथवा जसले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
जब युवा सोच, मेहनत र उद्यम एकै ठाउँ उभिन्छन्, समयले इतिहास आफै लेख्छ। नवीन भाइ त्यो पुस्ताको अर्थपूर्ण इतिहास पनि हो।
हो।
अहिलेको पुस्ता एकदम इतिहासले लालायित गरेको, लोभ गरेको पुस्ता हो। यो समय, यो पल फेरि पनि आउँदैन, दोहोरिने छैन।
आउँदैन, दोहोरिने छैन। हो।
मेरो तपाईँहरूसँग एउटै अनुरोध छ, कर्णालीको यो प्रोडक्ट अर्थात् यी सामग्री भोलिको समयमा दुरुस्तै नपाइन सक्ला। आज जे छ त्यसलाई हामीले हाम्रो बजारसम्म लगाउँ, हाम्रो मान्छेसम्म लगाउँ।
हो, हो।
मेरो अभियान यति मात्रै हो, कर्णाली चिनाउँ, कर्णाली चिनाउँ र आफ्नो उद्यमशीलतालाई पनि सार्थक बनाउँ भन्ने हो। मैले त्यही प्रयत्न गरिरहेको छु, अरू केही पनि होइन, त्यही प्रयत्न गरिरहेको छु। म त्यो प्रयास अथवा त्यही कर्मको बाटो हिँडिरहेको छु। तपाईँहरू सुर्खेत आउनुभयो, कर्णाली पाइलो टेक्नुभयो भने तपाईँलाई सबैभन्दा पहिला कर्णालीमा स्वागत छ।
स्वागत छ।
त्यसपछि कर्णालीको यी हर्बल टीहरूका साथमा तपाईँलाई स्वागत गर्न पाइयोस्।
हो।
त्यसको लागि AM coffee and library Birendranagar, Khajura Chowk वीरेन्द्रनगरको यो ढोका एकदम खुला छ। तपाईँहरूलाई एएम कफी एन्ड लाइब्रेरी तपाईँहरूलाई स्वागत गर्न एकदम तत्पर भएर बसेको छ।
रेडी छ। ल, हजुरलाई पनि यो वार्म वेलकमको लागि र मिठो चियाको परिकार र यो जुसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब आगामी दिनमा अब अर्को एउटा फुल एपिसोडमा हामी भेट्नेछौँ दाइ।
ल हस्, धेरै धेरै धन्यवाद यस समय र यो मिठो गफको लागि र यो सामग्रीलाई महत्त्व दिएको नवीन भाइलाई पनि धेरै धेरै धन्यवाद।
हस्, एकदम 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 एकदम।
हस्, thank you.